साथीहरूलाई अहिले मैले यो जुन इस्ट जोन यानि भिआइपी जोनमा चाहिँ लिएर जाँदैछु भने इस्ट जोन र भिआइपी जोनमा के कस्ता कामहरू भइरहेको छ सम्पूर्ण जानकारी दिइरहेको छु। अहिले रेलिङको कामहरू सकिने अवस्थामा छ भने यहाँ जुन देखिरहनु भएको छ दृश्य, यो दृश्य चाहिँ तपाईँहरूले अहिले भिआइपी जोनबाट देखिरहेको हो। यहाँनिर यस्तो खालको कामहरू चाहिँ भएको सम्पूर्ण साथीहरूलाई मैले जानकारी गराउनु देखाएँ भने अहिले यो जुन ब्लकहरू छ यसमा चाहिँ सम्पूर्ण कुर्सीहरू फिटिङको काम सकिसकेको छ र अब यसमा केही दिनमा चाहिँ यहाँको सम्पूर्ण कामहरू सके पश्चात चाहिँ यहाँनिर फाइनल टच चाहिँ दिने। यो देखिरहनु भएको जुन ढलिरहेको अवस्थामा स्टिलको जुन लामो खालको भाँडो यहाँ अब के भनौँ तपाईँहरूलाई, यो चाहिँ हाइमास्ट पोल हो होइन। जुन हाइमास्ट पोल चाहिँ साथीहरूले अब मैले यो जिस्केर भनेको अन्यथा नलिनु होला। जुन यो हाइमास्ट पोल छ, यो हाइमास्ट पोल चाहिँ अहिले यसको जडान प्रक्रिया केही पनि हुनेवाला छैन भने हाइमास्ट पोल चाहिँ अब केही दिनदेखि चाहिँ यस्तै अलपत्रकालीन अवस्थामा बसिरहेको छ भने यो हाइमास्ट पोलको सम्पूर्ण कार्य चाहिँ कहिले हुन्छ भन्ने खालको कुराहरू निकै नै आइरहेको भएर यो खालको यो हाइमास्ट पोलको अवस्था र जानकारीबारे देखाउन आएको छ। निकै नै गरम, निकै नै बलियो, 50औँ वर्षसम्म पनि खिया नलाग्ने खालको यो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोलको जडान प्रक्रियामा चाहिँ केही कठिनाइहरू चाहिँ दिनौँ रूपमा आइरहेको छ। र यो अब जुन हाम्रो यो लाइट छ फ्लड लाइट, यो फ्लड लाइटको जुन म्यानुफ्याक्चरिङमा चाहिँ सानो खालको प्राविधिक समस्या, टेस्टिङका समस्या लगायतका अन्य समस्याहरू, इन्टरनेसनल स्ट्यान्डर्डको क्राइटेरिया मिट गर्नुपर्ने लगायतका यस्ता समस्याहरू आएका कारणले चाहिँ अहिले यो हाइमास्ट पोलको जडान कार्यमा केही कठिनाइ आइरहेको छ भने क्रेन पनि आइसकेको छैन। क्रेनको खर्च पनि निकै नै महँगो छ साथीहरू। भने अहिले यो जम्मा तिनवटा हाइमास्ट पोल चाहिँ कम्प्लिट आयो भने अरूको तिनवटा हाइमास्ट पोल नआएसम्म चाहिँ यहाँ केही खालको कामहरू हुनेवाला छैन। त्यही अर्थमा चाहिँ अझ पनि यो लामै समय यसरी चाहिँ सुतेको अवस्थामा पाइनेछ भने अहिले तपाईँहरूलाई मैले यो जुन दृश्य देखाउन चाहेँ यो दृश्य चाहिँ केबलको हो। केबल पनि यसरी लडिरहेको अवस्थामा छ। यो केबल कहिले फिट हुन्छ लगायतका कुराहरू आइरहेको छ भने हिजो तपाईँहरूलाई मैले भिडियोमा देखाएको थिएँ यो जुन बिमको साइडमा एउटा जुन प्यानल बक्सको निर्माण भइरहेको थियो, त्यो प्यानल बक्सको निर्माण कार्य चाहिँ एउटा बक्समा दुईवटा खालको प्यानलहरू राखेर यसलाई चाहिँ यहाँनिरबाट लाइन र इन्स्ट्रुमेन्टल इक्विपमेन्टका लागि अर्को एउटा बक्सहरू बनाउने कार्यहरू भइरहेको छ भने एउटा हाइमास्ट पोलको लागि चाहिँ दुईवटा खालको तारहरूको व्यवस्था गरिएको छ। र त्यही अर्थमा चाहिँ साथीहरूलाई मैले यो जुन फ्लड लाइटको जुन कुराहरू आइरहेको छ, एनपिएल लगायतका गेमहरूमा चाहिँ कहिले एनपिएलमा फ्लड लाइट जडान हुन्छ भन्ने खालको छ, यो चाहिँ अब आधिकारिक भइसकेको छैन। तर जहाँसम्म हामीलाई लाग्छ यो जुन ढिलाइको प्रक्रियादेखि लिएर लगायत अन्य कुराहरूले गर्दाखेरि चाहिँ हामीले चाहिँ अबको एनपिएलमा चाहिँ यो हाइमास्ट पोल जडान प्रक्रियादेखि लिएर फ्लड लाइटका कुनै पनि गतिविधि देख्न पाउने छैनौँ। हामीले प्रार्थना गरौँ कि समयमै यो खालको कामहरू भइदियोस्, फ्लड लाइट चाहिँ म्यानुफ्याक्चरिङको प्रोसेस अगाडि बढिदियोस् र हामीले समयमै चाहिँ फ्लड लाइट नेपालभित्रको केही दिनमा चाहिँ हाइमास्ट पोल लगायतका सम्पूर्ण कामहरू चाहिँ तीव्रताका रूप। अहिले यो ट्युब मैदानमा चाहिँ ढलानको कार्य निकै दिनदेखि अल्पत्र अवस्थामा छ भने आज ढलान हुन्छ या हुँदैन भन्ने पनि अन्यल नै छ। त्यो बारेमा तपाईँहरूलाई मैले केही बेरमा बताउने छु यहाँका जानकारीहरूसँग भने अहिले यो खालको अवस्थामा चाहिँ ट्युब मैदानको ग्राउन्ड लगायतका कुर्सी सरसामग्रीहरू यस्तो अवस्थामा बसिरहेको छ भने अहिले जुन यो तपाईँले देख्नुभएको छ यो जुन ब्लक डीमा चाहिँ यसरी चिल्लाउने काम लगायतका अन्य कामहरू चाहिँ भइरहेको छ भने हिजो राति निकै ठुलो पानी परेको कारणले अहिलेको अवस्था यो चिउ मैदानको अवस्था चाहिँ हिलोमय नै भइसकेको छ। र अब यो जुन ढलानको कुरा आइरहेको छ, दिनौँ चाहिँ ढलानको जुन ब्लक बीको ढलान छ यो सरिरहेको अवस्थामा चाहिँ अब ढलान चाहिँ कहिले हुन्छ भन्ने निकै नै व्याकुलता र आकुलता चाहिँ सर्वसाधारणदेखि लिएर यहाँका कामदारहरूलाई पनि भइरहेको छ। किन भन्दाखेरि चाँडै ढलान सकिएको खण्डमा चाहिँ अरू काममा चाहिँ सर्न सक्ने खालको एउटा वातावरण देखिएको थियो भने अहिले यो ढलानको कार्य कस्तो छ तपाईँहरूमाझ मैले देखाउँछु भने सम्पूर्ण कामहरू चाहिँ सकिसकेको छ। लगायतका यहाँनिर फर्मा राख्ने लगायतका सम्पूर्ण काम देख्न सक्नुहुन्छ। फर्मा राख्ने काम सबै कम्प्लिट भइसकेको छ र मेसिन नआएको कारणले चाहिँ यहाँनिर अहिले जुन यो अवस्थामा बसेको छ यो ब्लक बीको ढलान, त्यो के आज सकिन्छ त भन्ने खालको निकै नै प्रश्नहरू उठ्न थालिसकेको छ।
यसरी सोइल फिलिङको काम यहाँ भइरहेको छ भने यहाँ चाहिँ सोइल सेटका लागि चाहिँ यसरी मेसिनद्वारा कामहरू अगाडि बढिरहेको छ। त्यसको सम्पूर्ण जानकारी म तपाईँहरूमाझ लिएर आइरहेको छु भने तपाईँहरूलाई जुन सोलिङ गरेको भागमा पनि लिएर जान चाहेँ। जुन इँटाको सोलिङ गरेको भाग चाहिँ यसरी रेडी भएको अवस्थामा छ। साथीहरूले देख्न सक्नुहुन्छ यहाँ 6वटा ब्लकहरूमा चाहिँ सम्पूर्ण कामहरू भइसकेको छ भने अबको 10वटा ब्लक जतिमा चाहिँ आज सम्पूर्ण इँटा फिलिङको काम पनि हुनेवाला छ। साथीहरूलाई मैले अहिले ब्लक एमा लगेर देखाउँदैछु। यो जुन ब्लक एमा छ यसरी चाहिँ यो इँटा सोलिङको काम चाहिँ सुरु भइसकेको छ भने चारवटा छवटा जति चाहिँ कम्पार्टमेन्टमा इँटा सोलिङको काम सम्पन्न भइसकेको छ भने उतापट्टि चाहिँ अब माटो फिलिङको काम अझ पनि बाँकी छ र केही माटो फिलिङको काम सके लगत्तै चाहिँ यसमा तपाईँको इँटा सोलिङको काम पूर्णतः आज सुरु हुन्छ भने अहिले यो जुन ढलान गर्नलाई ब्लक बीको अवस्था यस्तो छ भने सम्पूर्ण कार्यहरू सकिसकेको छ। हिजो लेभलिङको कामहरू पनि भयो, जुन लेभल चेक गर्ने काम लगायतका सम्पूर्ण कामहरू भयो भने यो डन्डीहरूको चाहिँ यस्तो खालको स्ट्रक्चर र निकै नै राम्रो खालको एउटा माहौल चाहिँ सेट गरिसकेको छ भने अब कहिले हुन्छ यो ढलान, जुन 2 दिनदेखि चाहिँ ढलान हुने कुराहरू भइरहेको छ त्यो ढलानको कामहरू चाहिँ नभएको हुनाले चाहिँ अब के आज चाहिँ यो ढलानको काम हुन्छ या हुँदैन भन्ने खालको एउटा निकै नै एउटा मानिसमा रुचि भएको छ भने त्यसको ढलानको कार्य आज हुन्छ या हुँदैन तपाईँहरूलाई म यहाँको प्राविधिकसँग सोधेर चाहिँ जानकारी गराउँछु भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। के कस्तो कामहरू हुनेवाला छ आजको दिनमा त्यो पनि सम्पूर्ण बताउने छु।